नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा आज अलिकति विशेष सन्दर्भ यहाँहरूमाझ लिएर उपस्थित भएकी छु। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालको पहिलो हारमोनियम ट्युनिङ गर्ने हारमोनियम विशेषज्ञ हामीमाझ विमल शाह हुनुहुन्छ। आज विशेष गरी जसले हारमोनियम लिँदै हुनुहुन्छ, जसले हारमोनियम लिएर बजाउँदै हुनुहुन्छ, कसरी बजाउँदै हुनुहुन्छ, तपाईँले बजाउनु भएको गलत त बजाउनु भएको छैन, यिनै विविध विषयमा आज हामी चर्चा गर्नेछौँ। म स्वागत गर्न चाहन्छु कार्यक्रम सन्दर्भ जनता टेलिभिजनमा हारमोनियम विशेषज्ञ विमल शाहलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर दिदी लगायत सम्पूर्ण टिमलाई नमस्कार गर्न चाहन्छु।
मैले विनाशका हारमोनियमहरू धेरै देखेको थिएँ, आज विमलजीको हारमोनियम देखिरहेको छु।
हजुर दिदी,
यति अग्लो हारमोनियम चाहिँ मैले पहिलोपटक देखिरहेको छु।
फोल्डिङ हारमोनियम हो र यसलाई अलिकति हाइट नै बनाएको छु ताकि राम्रो होस्, यसको हावा चाहिँ सस्टेन हुन्छ, त्यो एकदम लामो आउँछ। ठुलो हारमोनियम भयो भने तपाईँको सस्टेन चाहिँ एकदम लामो बस्छ हावा र ट्युनिङ पनि बेसुरा हुँदैन, ताकि त्यो ब्यालेन्सलाई गर्दाखेरि ट्युनिङलाई पनि लङ समय, लामो समय एकदम ट्युनिङमा राख्छन् यो।
जस्तै तपाईँ पर्दा पछाडिको व्यक्ति हुनुहुन्छ होइन, धेरैजनाले थाहा नपाउनु हुनसक्छ।
हजुर हजुर
यतिखेर हामी उहाँहरूलाई भन्दैछौँ कि नेपालमा पहिलो डिजिटल ट्युनिङ गर्ने व्यक्ति हुनुहुन्छ तपाईँ, हारमोनियम विशेषज्ञ।
हजुर
हरेक सिङ्गरले, जति वरिष्ठ सिङ्गर अनुज अग्रजले तपाईँलाई नै खोजिराख्नुहुन्छ। सायद मलाई लाग्छ यो हारमोनियम तपाईँले कोही सिङ्गरको लागि ट्युनिङ गर्दै हुनुहुन्छ आज।
हजुर हजुर, यो हाम्रो मेनुका बहिनीको लागि।
कसको लागि गर्दै हुनुहुन्छ? मेनुकाजीको लागि, मेनुका पौडेलजीको लागि।
हजुर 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 हजुर
उहाँ इन्टरनेसनल रूपमा धेरै नै हिट हुनुभयो। तपाईँ पनि पछिल्लो समयमा नेसनल अनि इन्टरनेसनल धेरै नै अवार्डहरू लिइराख्नु भएको छ, मेडलहरू लिइराख्नु भएको छ।
हजुर हजुर। पछिल्लो समय भर्खर अमेरिकन रिसर्च काउन्सिलले मलाई चाहिँ 42,000 जनामा मलाई चाहिँ छानेर 42,000 जनामा, हजुर, विश्वभरिको म्युजिक फिल्डमा मात्रै, अरू अरू त फिल्डमा होला, तर यो म्युजिक फिल्डमा, यो हारमोनियम फिल्डमा मलाई चाहिँ रिसर्च गरेर, काउन्सिल गरेर, तपाईँको रिसर्च काउन्सिलबाट इन्टरभ्यू, अनलाइन इन्टरभ्यू लिएर र मलाई दिनुभएको छ यो अवार्ड।
42,000 जना विश्वभरिको ट्युनिङको।
र अझै मलाई चाहिँ के लाग्छ भने अझै पनि राम्रो गरौँ जस्तो मलाई चाहिँ लाग्छ अवार्डहरू पाउने।
अब प्र्याक्टिकल्ली रूपमा चाहिँ मलाई थाहा छ तपाईँको बारेमा होइन, मैले तपाईँको सामाजिक सञ्जालहरूमा धेरै इन्टरभ्यूहरूमा हेरिरहेको छु, पछिल्लो समयमा धेरै अवार्डहरू लिइराख्नु भएको देखेको छु।
हजुर हजुर हजुर।
तपाईँलाई कसरी चाहिँ छनौट गर्नुहुन्छ र कसरी बुझ्नुहुन्छ तपाईँ छनौटमा पर्नुहुन्छ?
जस्तै अहिलेको अथवा अग्रज कलाकारहरू, गायक गायिकाहरू, सङ्गीतकारज्यू हुनुहुन्छ र अब चल्दो बल्दो अहिलेको चाहिँ गायक सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूको ट्युनिङ गर्ने मैले नै हो। उहाँहरूको हार्मोनियमलाई सर्भिसिङ गर्ने, ट्युनिङ गर्ने, यसलाई सुरमा राख्ने मैले नै हो। किनभने जस्तै अहिले तपाईँको हार्मोनियम पनि मैले नै ट्युनिङ गरेको हो जस्तो लाग्छ मलाई।
जस्तो धेरैजनाले भन्नु होला, हजुर हजुर, त्यसैले प्र्याक्टिकली रूपमा मलाई थाहा छ भनेको।
हजुरको ट्युनिङ पनि मैले।
जस्तै तपाईँले भन्नुभयो हारमोनियम हरेकको म ट्युनिङ गर्छु भन्नुभयो होइन, यो ट्युनिङ भनेको नेपालीमा सुर, सुर लागेन, जस्तै सुरै नसिक्नु भएका साथीहरूले पनि सुर लागेन भनेर चिन्नुहुन्छ।
सुर
हामीले चाहिँ यो सुरलाई होइन, गलालाई सुरिलो बनाउनुको लागि चिन्ने कसरी त? उहाँहरूले भन्नुभएको सही छ कि तपाईँले भन्नुभएको सही छ? एकचोटि हामी विचार गर्दैछौँ।
यसमा यस्तो छ दिदी, म भनिहाल्छु है। जस्तै तपाईँ गायक गायिका बन्न चाहनुभएको छ नयाँ पुस्ताको भने, सिकारू हुनुहुन्छ भने, अथवा तपाईँ सिकिसक्नु भएको छ अथवा सिक्दै हुनुहुन्छ भने तपाईँको हार्मोनियममै सिक्नुहुन्छ हजुरले भने हार्मोनियमको सुर, यसको ट्युनिङ भनेको सुर हो। सुर यदि तलमाथि छ, बेसुरा छ भने, सुरमा छैन भने हाम्रो त एउटै माध्यम हो, हाम्रो स्वरलाई मिठो बनाउने हार्मोनियम हो। हार्मोनियमको स्वर तलमाथि भइरहन्छ,
त्यसको लागि सुरमै रियाज गर्नुपर्ने हुन्छ, हारमोनियम भएर र बजाएर मात्रै पनि हुँदैन,
सुरमै रियाज गर्नुपर्ने हुन्छ मात्रै भएन र यसको सुर बेला बेलामा गराइराख्नुपर्ने हुन्छ। फेरि त्यो पनि हो, जस्तै वर्ष पछि 6 महिना, 1 वर्ष, 2 वर्षमा।
गराइराख्नुपर्ने हुन्छ। जस्तै विमलजी, पछिल्लो समयमा हरेकको घरमा जो सिङ्गर हुनुहुन्छ किबोर्डभन्दा पनि उहाँहरूले हारमोनियममा चाहिँ प्र्याक्टिस गरिराख्नु भएको हामीले देखेका छौँ।
हजुर जी,
तर कतिपयलाई लाग्न सक्छ किबोर्ड छँदैछ नि, किन चाहियो र हामीले ट्युनिङ किन गराउनु पर्यो, अहिले त वेस्टर्न हामीले चाहिँ युट्युबमा हेरेर पनि गर्न सकिन्छ भन्नुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
म इन्डियातिर पनि गएँ, इन्डियाको गायक सङ्गीतकारहरूको पनि ट्युनिङ गरेँ र अझै पनि गर्दैछु र नेपालको पनि वरिष्ठ गायक सङ्गीतकारहरूको पनि हार्मोनियम ट्युनिङ गरेँ, बनाएँ।
सबैको नै गर्नुहुन्छ, थाहा छ मलाई।
र त्यस हिसाबले मसँग अनुभव भएको कारणले गर्दाखेरि जति पनि हाम्रो उदित नारायण झा किन नहोस्, उहाँ पनि अहिले पनि हार्मोनियममै रियाज गर्नुहुन्छ।
हजुर,
भन्न खोजेको के हो भने तपाईँ हजुर, उहाँसँग मैले भेटिसकेको छैन।
उदित नारायण झाको नि गर्नुभएको छ? ट्युनिङ गर्नुभएको छ?
आशा भोसलेजीको हारमोनियम मैले ट्युनिङ गर्दाखेरि उहाँले लेखेर दिनुभयो
आशा भोसलेज्यूको उहीँ इन्डिया नै जानुभएको थियो ट्युनिङ गराउन हारमोनियम?
यहाँ होटल सोल्टीमा, सोल्टी।
ए, सोल्टीमा आउनुभएको थियो।
र मैले हारमोनियम ट्युनिङ गर्दाखेरि उहाँले लेखेर दिनुभएको, मैले अनु मलिकजीको हारमोनियम ट्युनिङ गर्न त्यहाँ गएको हो, मुम्बईमा गएको उहाँको।
अनु मल्लिकज्यूको मुम्बई जानुभएको थियो।
हजुर, तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ जानुभन्दा अगाडि र गुगलमा सर्च गर्न सक्नुहुन्छ।
हजुर हजुर, त्यसैले त तपाईँ अहिले विश्वव्यापी रूपमा चाहिँ नम्बर 1 मा पर्नु भएको छ।
हजुर, म त्यही भन्दै थिएँ हजुरलाई जोड्न चाहे, जस्तै हार्मोनियमको सुर उहाँहरू वरिष्ठ गायक सङ्गीतकारहरू भइसक्नु भएको छ, अलरेडी उहाँ फेमस हुनुहुन्छ, तैपनि हार्मोनियममै रियाज गर्नुहुन्छ भन्दाखेरि, र त्यो पनि सुरिलो हार्मोनियममा उहाँहरूको सुर मिलाउने मैले नै हो अहिलेको स्थितिमा।
हजुर,
योभन्दा पहिला अब अरूहरूले मिलाउँथ्यो होला, अहिलेको स्थितिमा मैले मिलाउँछु र म डिजिटल गर्छु। म यसको एक एक पोइन्टहरू म निकाल्छु। जस्तै तपाईँ जस्तै सारे गम पद निसा हुन्छ, साभित्र डुब्नुभयो भने, साभित्र जानुभयो भने डिजिटल भनेको के हो भने टक्क एउटा दियो बलेको हुन्छ दिपक जस्तो, हावा नचलिकन दिपक एकदम स्ट्रेट हुन्छ नि, त्यस्तो यो सा यस्तो हुन्छ, सा स्वर हुन्छ, यो भित्र साभित्रै डुब्दै जानुभयो भने डिजिटल ट्युनिङ छ, सुरमा छ भने यस्तो फराकिलो भएर जान्छ त्यो सा सुर, र त्यो समुद्रभन्दा पनि गहिरो, यति गहिरो हुन्छ, त्यो भित्र जानुभयो भने एकदम खुसीले, भित्र खुसीले तपाईँको आँखाबाट आँसु झर्छ।
स्वर
म त्यतिसम्म गरेको छु यसलाई, जब त्यो डिजिटल ट्युनिङ छ भने। र त्यो ट्युनिङभित्र पस्नुभयो भने, त्यसमा रियाज गर्नुभयो भने हजुरको भोकल एकदम सुरिलो हुन्छ,
गीतै गाउन नजान्नेको पनि हार्मोनियममा चाहिँ सारेगामा पदनिसा गऱ्यो भने त्यो आवाज सुरिलो हुन्छ? गाउन सक्नुहुन्छ उहाँले?
एकदम 100% ग्यारेन्टी भन्छु। तर
सिक्नु पर्यो।
रियाज गरिराख्नु पर्यो। अब उमेर हिसाबले हुन्छ, जस्तै धेरै उमेर भइसक्यो उहाँहरूले अब कति 10औँ वर्ष 20औँ वर्ष सिक्नुपर्ने हुन्छ, 5औँ वर्ष रियाज गर्नुपर्ने हुन्छ, अब उमेर हिसाबले अलिक गाह्रो हुन्छ। जस्तै भोकल राम्रो छैन भन्दैमा 10, 12, 15 वर्षको केटाकेटीहरूलाई यदि सिकाउनु भयो भने 5 वर्षपछि सुरिलो आवाज भयो।
यो कति कति समयमा ट्युनिङ गराउनु पर्छ कि एकचोटि ट्युनिङ गराइसकेपछि कतिको महँगो छ? तपाईँ त धेरै ठाउँमा दौडिनुहुन्छ।
यो महँगो त छैन दिदी, म पैसामा जान्न, म पैसा नै कमाउँछु, म ट्युनिङ गरेर मलाई पैसा चाहिन्छ, यति पैसा दिनु म ट्युनिङ गर्छु भन्ने छैन मलाई।
हजुर,
मलाई के लाग्छ भने
त्यो त तपाईँले एउटै हारमोनियम 1.5 लाखसम्म बेच्नुहुन्छ त।
त्यो हार्मोनियम त बेच्छु, 20-25 हजारदेखि लिएर 1,20,000सम्म 1.5 लाखसम्मको हार्मोनियम छ, बेच्छु, तर धेरै फाइदा गरेर होइन, कम फाइदा गरेर मार्केटमा राम्रो होस्।
तपाईँको मैले इन्टरभ्यू हेरेको छु त। के चाहनुहुन्छ तपाईँ यो बापत?
यो बापत मैले त्यस्तो केही चाहने कुरा त छैन, म यो नै चाहन्छु भन्दा मेरो एउटै लक्ष्य त धेरै छ, तर अहिलेको स्थितिमा सस्तो राम्रो बलियो र सिक्ने साथीभाइहरू, दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँको सुर चाँडो नबिग्रोस्। यो अन्तै काहीँ किन्नुभयो भने तपाईँको बेसुरा हुन्छ, सुरमा हुँदैन।
कतै तपाईँको बेच्ने प्लानिङ त होइन, व्यापारिक प्रायोजनको लागि त भन्नुभयो होइन?
त्यस्तो भनेको छैन, अहिलेसम्म त भनेको छैन बेच्नको लागि।
होइन? अब हामी सुरकै कुरा गरौँ त्यसो भए। अघि भन्नुभयो सामा जब चाहिँ डिजिटल सुर लागेको छ भनेदेखि उहाँको स्वर सामै रियाज गर्नुभयो भने नि एकदमै राम्रो हुन्छ आवाज भन्नुभयो, तर त्यो सुरलाई चिन्ने कसरी त उहाँहरूले?
हजुर, जबसम्म त्यो डिजिटल ट्युनिङ हुन्न तबसम्म तपाईँ सुरमा रियाज,
कसरी थाहा पाउने डिजिटल ट्युनिङ भयो या भएन भन्ने कुरो?
त्यो मैले थाहा पाउँछु,
भनेपछि तपाईँले नै बोलाउनु पर्यो सबैले, हो?
बोलाउनै पर्छ मलाई। डिजिटल ट्युनिङ गर्ने नेपालमा इन्डियामा कोही छँदै छैन, त्यो त व्यावसायिक प्रयोजनको लागि भयो भने त म यसमा ट्युनिङ मेरो कामै हो ट्युनिङ गर्ने।
हजुर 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 हजुर।
र आज म जुन विमल हारमोनियम हेरिराख्नु भएको छ नि, यो विमल हारमोनियम मैले बनाएको छु।
तपाईँले बनाउनु भएको हारमोनियम भएको कारणले विमल शाहको हारमोनियम विमल
हजुर, यो बनाउनुको कारण पनि त्यही हो, मैले आफ्नो हार्मोनियमलाई अझै डिजिटल ट्युनिङ गरेर बेच्ने।
कसरी सिक्नुभयो तपाईँले यो चाहिँ?
2062 सालमा काठमाडौँ आएको हो एसएलसी दिएर, त्यसपछि अनि कलकत्तामा गएर सिकेँ र सिक्दै जाँदाखेरि तपाईँको चाहिँ नेपालको वरिष्ठ वरिष्ठ गायक सङ्गीतकारहरूको मैले कानले सुनेर ट्युनिङ गर्छु। डिजिटल ट्युनिङ भनेको कानले सुनेर मनभित्र पसेर तपाईँको चाहिँ एकदम सुरलाई बुझ्नु पर्यो पहिला। त्यो हजुरलाई र गायक गायिकाहरूलाई त्यति थाहा हुँदैन, उहाँहरूले त जस्ट रियाज गर्ने हो।
तपाईँले कसरी थाहा दिनुहुन्छ?
म चाहिँ कसरी हुन्छ भने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, त्यो स्टेटभित्र पस्न सक्नुपर्छ तपाईँको एकदम पोइन्ट बाई पोइन्ट। मलाई यतिसम्म डुबेको छु, मेरो कामै यही हो प्र्याक्टिकली गर्दा जाँदाखेरि। र तपाईँको यसको डिजिटल कसरी चिन्ने भन्ने पनि प्रश्न आउँछ नि त, म कसरी बुझ्छु यो डिजिटल भयो भनेर?
हजुर हजुर,
प्रुफ गर्न सक्नु पर्यो, म प्रुफ गरिदिन्छु। यसको प्रुफ के छ भने बाजाहरूमा राजा बाजा हारमोनियम हो, राजाबाट देश चल्छ नि एउटा, त्यसरी नै यो जति पनि म्युजिक फिल्डको इन्स्ट्रुमेन्टहरू हो हजुर हजुर हारमोनियमबाट चल्छ।
हारमोनियम राजा।
भन्न खोजेको तपाईँको गिटारको ट्युनिङ मिलाउनुहोस्, यसबाट मिलाउनु पर्यो, न कि गिटारबाट यसमा ट्युनिङ मिलाउनु। कुनै पनि इन्स्ट्रुमेन्ट छैन त्यसबाट यसमा ट्युनिङ मिलाउन सक्नु पर्यो। तर यसको ट्युनिङ कसरी डिजिटल भयो भने चिन्नको लागि सबै इन्स्ट्रुमेन्टको ट्युनिङ यसबाट मिलाउनुहुन्छ, तर यसको ट्युनिङ कसरी चिन्नुहुन्छ त्यसको लागि तपाईँको के छ भने तानपुरा आउँछ। डिजिटल तानपुरामा तपाईँ एकछिन सुन्नुहोस्, एकदम स्ट्रेट हुनु पर्यो, एकदम पर्फेक्ट हुनु पर्यो, त्यसमा यसलाई मिलाउन सक्नु पर्यो। त्यो मिलाउनको लागि एकदम स्ट्रेट मिलाउनको लागि निकै समय चाहिन्छ।
त्यो कारणले पनि होला नि है, धेरै सङ्गीतकारहरूले हार्मोनियमबाटै सङ्गीत गर्नुहुन्छ, धेरै सिङ्गरहरूले रियाज भनेकै हार्मोनियमबाट रियाज गर्नुहुन्छ।
कम्पोज गर्दा विकल्प नै छैन दिदी, विकल्प नै छैन। हारमोनियम बाहेक अरू कुन केमा तपाईँ रियाज गर्नुहुन्छ, तपाईँको गाला केमा बनाउनुहुन्छ? अहिले त नेपाल इन्डिया मात्रै होइन, देश विदेशतिर पनि विदेशीहरू पनि हार्मोनियममै रियाज गर्न थाल्यो।
जस्तै हारमोनियम कुन चाहिँ काठबाट या त जिब्रीबाट चाहिँ बनेको हुन्छ, कसरी बनाउनुहुन्छ यो चाहिँ?
जस्तै यसको केल काठ र सल्लो काठ दुईटा काठ हुन्छ दिदी, अरू काठबाट हुँदैन।
यो नेपालमै पाइन्छ नि त यो त।
नेपालमा पनि पाउन सक्नुहुन्छ, इन्डियाबाट बेस्ट हुन्छ।
तपाईँले चाहिँ कसरी खरिद गर्नुहुन्छ?
म इन्डियाबाट नै ल्याउँछु। र मेरो 17जना कारिगर छ, 17जना कारिगर कहिले नेपाल आउँछन्, कहिले दिल्लीमा, कलकत्तामा, यसरी कन्ट्याक्ट गरेर मेरो हारमोनियम दिल्लीमा पनि बन्छन्, कलकत्तामा पनि बन्छन्, कारिगरहरूले यहाँ आएर पनि बनाउँछन्।
ए अब फेरि म एकछिन फर्केँ है, जस्तै डिजिटल ट्युनिङ कसरी थाहा पाउने, यसलाई अझै प्रष्ट पारिदिनु पर्यो तपाईँले।
हजुर दिदी, एकदम प्रष्ट पारिदिन्छु।
तपाईँले त बुझ्नुभयो, नाभिबाट कण्ठबाट म आफूले बनाउँदाखेरि मलाई थाहा छ, तर तपाईँले बनाउनु भएको कुरो दोस्रो व्यक्तिले म डिजिटल ट्युनिङ मार्फत चाहिँ म आफ्नो भोकललाई रियाज गरिरहेको छु भनेर उहाँहरूले थाहा पाउने चाहिँ कसरी?
पहिलो कुरा है, मलाई आज डिजिटल ट्युनिङ मास्टर अथवा स्पेसलिस्ट भन्छन्, कारण के हो भने मैले सबै कलाकारको म गर्छु र त्यो भएको कारणले गर्दाखेरि मलाई अहिले डिजिटल भन्छन्। नभए मलाई चर्चित गायक, विश्व प्रख्यात गायक गायिकाहरू किन मसँग ट्युनिङ गराउनुहुन्छ, म डिजिटल गर्छु। अब डिजिटलको अर्थ के भयो, यो डिजिटल भन्ने के हो त भन्ने हुन्छ।
एकचोटि डिजिटल ट्युनिङ हजुरले एकचोटि गराउनु त यही हार्मोनियमबाट।
म डिजिटल भन्ने म तपाईँलाई भनिदिन्छु, जस्तै म भनिदिन्छु दिदी है, ट्युनिङ गर्नलाई सामान चाहिन्छ, खोल्नुपर्छ। म अब डिजिटल ट्युनिङको बारेमा केही भन्न गइरहेको छु। जस्तै के हुन्छ भने पहिला पहिला थाहा थिएन, पहिला पहिलाको हार्मोनियममा तपाईँले रियाज गर्दाखेरि गाला चाँडो नबन्ने, अनि तपाईँको 50जना विद्यार्थीमा एकजनाको राम्रो हुने, त्यस्तो समस्याहरू चाँडै आउँथ्यो।
गला छिटो सुक्ने,
कारण के हुन्थ्यो
अल्छी लाग्ने हारमोनियम बजाउँदा बजाउँदै त्यो पनि हुन्छ।
त्यो ट्युनिङले गर्दाखेरि हो।
हजुर, ट्युनिङले गर्दा
जस्तै यहाँ पहिला पहिला के हुन्थ्यो भने सापस परे परे यसरी मिलाउँथ्यो, त्यही चलिआएको हो। त्यो सिस्टम अलिकति गलत हो भनेर मैले प्रुभ गरेँ। कसरी प्रुभ गरेँ? यो साको आफ्नै महत्त्व छ, रेको आफ्नै महत्त्व, यो प्रत्येक स्वरको आफ्नो आफ्नो महत्त्व छ। जस्तै तपाईँको आफ्नै महत्त्व छ, मेरो आफ्नै महत्त्व छ, तपाईँको आफ्नै होला, मेरो आफ्नै होला। त्यस्तै यो सारे गम जुन सापमा मिलाउँछ नि, त्यो मिलाउनु पर्ने आवश्यकता छैन। किन भन्दाखेरि सा नोट जस्तै सा पुरै स्ट्रेट हुनु पर्यो, तर तलमाथि छ कि छैन बुझ्नको लागि तपाईँले तानपुरा छ, डिजिटल तानपुरा हुन्छ, त्यो तानपुरामा यसको स्वर मिलाउनुहोस्। मलाई के लाग्छ भने एउटै स्वरलाई ट्युनिङ गर्नको लागि 5 मिनटभन्दा बढी मलाई चाहिन्छ भने अन्यत्रलाई त कति चाहिन्छ होला। म यति डुबेको छु, यति बुझेको छु, यसलाई ट्युनिङ गर्नको लागि त्यति चाहिन्छ दिदी। यो ट्युनिङ स्वर डिजिटलको अर्थै त्यही हो कि प्रत्येक स्वर आफ्नो आफ्नो स्वरमा पर्फेक्ट हुनु पऱ्यो, ताकि तपाईँले अहिले बोल्नु भएको छ नि, मैले बोलेको मलाई थाहा छैन, हजुरले बोल्नुहुन्छ अथवा विशेष गायक गायिकाहरूले बोल्नुहुन्छ, हजुर पनि गायिका नै हुनुहुन्छ, बोल्नु हुनुहुन्छ भने तपाईँको बोली पनि सुरिलो हुन्छ। यो डिजिटलमा गर्नुभयो भने हो, ग्यारेन्टी म दिन सक्छु।
भनेपछि जुन स्वर हो त्यो स्वरलाई पनि परिवर्तन गर्छ डिजिटल ट्युनिङ भएको हार्मोनियममा प्र्याक्टिस गर्ने हो भने। जस्तै यहाँले हाम्रो वरिष्ठ सिङ्गर दीप श्रेष्ठ दाईको पनि हारमोनियम ट्युनिङ गर्नुहुन्छ, हाम्रो प्रमोद खरेलज्यूको, शिव परियारज्यूको, आज यो विमल हारमोनियम हाम्रो मेनुका पौडेलज्यूको, होइन, हरेकको घर घरमै गएर चाहिँ ट्युनिङ गराइराख्नुहुन्छ।
हजुर।
आवश्यकता भएर त हो नि गराउनु भएको, होइन भने त काम चलिरहेछ भनेर उहाँहरूले आफै गर्नुहुन्थ्यो होला नि, यदि महत्त्व थिएन भने त।
यदि मैले राम्रो नगरेको भए, मलाई ट्युनिङ गर्न नआएको भए मसँग किन गराउनु पर्ने थियो उहाँहरूले? मैले एउटाको उहाँ कुनै गायकको मैले हारमोनियम ट्युनिङ गरेँ सुरु सुरुमा स्टार्टिङमा।
जस्तै विमलजी, मैले रोकेँ है यहाँलाई, ब्रान्ड कम्पनी भन्ने हुन्छ हारमोनियम किन्न जाँदाखेरि होइन, तपाईँले त आफ्नै नामको एउटा ब्रान्ड बनाउनु भएको छ, खरिद गर्न जाँदा चाहिँ कसरी चिन्ने, कुन ब्रान्डको चाहिँ हामीले हारमोनियम किन्दाखेरि हाम्रो भोकललाई राम्रो बनाउन सकिन्छ भनेर चाहिँ कसरी चिन्ने?
हजुर दिदी, हजुर हजुर हजुर। दुनियाँमा कहीँ पनि जानुहोस्, म मात्रै व्यक्ति हो यो विश्वमा अहिलेको स्थितिमा है दिदी। तपाईँ रिसर्च गर्नुभयो नि हुन्छ, रिसर्च गरेर त मलाई अवार्ड पनि दिएको हो र यसमा रिसर्च गर्न सक्नुहुन्छ। यसको बारेमा पनि भन्दैछु हजुरलाई। दुनियाँमा पहिलो व्यक्ति म हो कि म आफै ट्युनिङ गर्छु, आफै मर्मत गर्छु, आफै बनाउँछु अनि बल्ल आफ्नो ब्रान्ड आफ्नो हारमोनियम पनि बनाएको हो। त्यस कारणले गर्दाखेरि यो विमल हारमोनियम अहिले राम्रो छ, चलेको छ, वर्ल्ड वाइड छ, एकदम राम्रो छ। अब अरू अरू कम्पनीहरूको हेर्नुहोस्, अनरलाई हेर्नुहोस्, अनर भनेको एउटा बिजनेस अनर मात्रै हुन्छ। उहाँलाई ताकि उहाँलाई एउटा बिग्रियो भने क्या करायो भने थाहा हुँदैन। उहाँहरूले त्यस्तो हार्मोनियमहरू बनाउनु भएको छ पहिला पहिला।
अन्त किनेर तपाईँलाई ट्युनिङ गर्न दिँदा पनि त हुने रहेछ नि त, होइन?
हुन्छ, किन नहुनु दिदी? अब त्यो किन्नुभन्दा अन्तै किनेर।
फेरि यस्तो भन्नुलाई के विमलजी, तपाईँले विश्वमै पहिलो अवार्ड पाउनुभयो अहिले अमेरिकाबाट पनि होइन, अर्को अवार्ड पनि तपाईँले पाउँदै हुनुहुन्छ।
हजुर हजुर
विश्वमा धेरैजनाबाट तपाईँ डिजिटल ट्युनर भनेर चाहिँ छानिनु भएको छ।
हजुर,
धेरैजना दर्शक श्रोताहरूले, साथीहरूले चाहिँ नबुझ्नु होला कि यदि तपाईँ विश्वकै पहिलो ट्युनर हो, डिजिटल ट्युनर हो भने पहिलो अवार्ड पाइसक्नु भएको छ, पाउँदै हुनुहुन्छ भने गिनिज वर्ल्ड रेकर्ड किन राख्नु भएन पनि भन्ने प्रश्न आउला नि त।
वर्ल्ड रेकर्ड छ मेरो त, गिनिज वर्ल्ड रेकर्ड अन्तर्गत युनिक वर्ल्ड रेकर्ड छ।
गिनिज वर्ल्ड रेकर्ड राखिसक्नु भयो? Unique world record.
www.uniqueworldrecord Bimal Shah search गर्नुभयो भने मेरो आउँछ,
तर तपाईँलाई धेरैले चिन्नुहुन्न नि त, सायद सङ्गीतभित्र मात्रै भएर होला, सीमितले चिन्ने।
थाहा छ। युनिक वर्ल्ड रेकर्ड आजभन्दा 2 वर्ष जति भयो मैले त्यो वर्ल्ड रेकर्ड पाएको। त्यसपछि अमेरिकन अवार्ड पाएँ। नेपाल र इन्डियाको धेरै सङ्घ संस्थाहरू सङ्गीत सम्बन्धी जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, ठुलो ठुलो र सानो पनि, सबैले मलाई लेखेर दिनुभएको छ।
तपाईँलाई कस्तो सुझाव सल्लाह दिनुहुन्छ? जस्तै हाम्रो सङ्गीतकार धेरैजना हुनुहुन्छ जो वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, अर्जुन पोखरेलज्यू हुनुहुन्छ, तपाईँसँगै ट्युनिङ गराउनुहुन्छ हारमोनियम, उहाँ जस्तो धेरैजना वरिष्ठ सङ्गीतकारहरू, सिङ्गरहरू हुनुहुन्छ जसलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ।
हजुर दिदी, हजुर।
सङ्गीतकार, गीतकार, गायकहरू जसले चाहिँ हारमोनियममा आफूलाई प्र्याक्टिस गराइराख्नुहुन्छ, के सल्लाह दिनुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूलाई त मैले सल्लाह दिनु पर्दैन दिदी जस्तो लाग्छ, किनभने
तपाईँलाई सल्लाह दिनुहुन्न? तपाईँले दिनुहुन्छ कि?
उहाँहरूले चाहिँ मलाई सल्लाह दिनुहुन्छ।
हजुर, त्यही सोध्दैछु।
मैले चाहिँ उहाँहरूको ट्युनिङ गर्दाखेरि नाम नभनौँ दिदी, किनभने लामो लिस्ट छ होइन।
हजुर हजुर हजुर।
अनि उहाँहरूको ट्युनिङ गर्दाखेरि के लाग्यो भने अब मेरो सुर राम्रो हुने भयो भनेर उहाँहरूले भन्नुहुन्छ। मैले डिजिटल ट्युनिङ पहिला पहिला यस्तो ट्युनिङ गर्दैन थियो। उहाँ वरिष्ठ गायक गायिका हुनुहुन्छ नेपालको अथवा देश विदेशको इन्टरनेसनल, तर पनि के मैले यो ट्युनिङ गर्दाखेरि के लाग्यो भने उहाँहरूलाई म डुबेर जब ट्युनिङ एकदम स्टेट मैले देखाइदिएँ, हेर्नुहोस् दिदी अथवा दाई अथवा सर भन्दाखेरि ओहो अब यतिको वर्षमा मैले त्यतिकै रियाज गरेँ, अब चाहिँ अलिकति राम्रो हार्मोनियममा रियाज गर्न पाएँ।
कति कति समयमा ट्युनिङ गराउनु पर्छ कि तपाईँले एकचोटि गराइराख्नुपर्छ है?
यो 6 महिना 1 वर्षमा गराइराख्नु पर्ने हुन्छ। हजुर हजुर दिदी।
तपाईँको यो रेट मैले घरमा आएर ट्युनिङ गराउँदा यति रेट भन्ने छैन?
छैन दिदी, त्यस्तो रेट अहिलेसम्म तोकेको छैन।
छैन।
कतिपय गायक गायिकाहरूको घरमा जाँदाखेरि खाममा हालेर पैसा पनि दिनुहुन्छ, कतिपयले अब अहिले त एकाउन्टको सिस्टम छ, एकाउन्ट नम्बर लियो पठाइदिनुहुन्छ। र मैले यदि कोहीसँग मागे पनि यति पर्छ भने चाहिँ त्योभन्दा बढी नै दिनुहुन्छ सायद लाग्छ मलाई।
जस्तै तनाव, टेन्सन, कुलतमा रहेकाहरूलाई पनि हार्मोनियमको रियाज र प्र्याक्टिसबाट बचाउन सकिन्छ पनि भन्छ, यसको महत्त्व पनि अलिक फरक शैलीको छ भन्छ। के महत्त्व छ फरक शैलीको हार्मोनियमबाट रियाज गर्नुमा चाहिँ?
हो, राम्रो क्वेसन हजुरले गर्नुभयो। यसलाई के मैले के बुझाएको छु, जस्तै म विमल, मलाई कुनै टेन्सन तनाव छैन, म भन्न सक्छु। र हार्मोनियम छैन, कुनै टेन्सन तनावै छैन यसमा।
तनाव छ होला तपाईँलाई? हरेक दिन बिहान पशुपति जानुहुन्छ अरे नि त तपाईँ, मैले इन्टरभ्यूमा सुनेको थिएँ।
म डेली प्रायः जसो डेली म हिँडेर, त्यो पनि मोटरसाइकलले गाडीले होइन,
तनाव भएर त तपाईँ हरेक दिन मन्दिर जानुभयो होला नि त, होइन?
होइन त्यस्तो तनाव छैन। त्यो त हाम्रो रीतिरिवाज र संस्कृति धर्म हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ गलत बाटोमा लाँदैन भन्ने एउटा चाहिँ त्यहाँबाट
नै तपाईँको घरमा हारमोनियम छ, हारमोनियम बजाएर पनि त तनावमुक्त हुनुहुन्थ्यो होला नि, एउटा इक्जाम्पल मात्र दिएको मैले।
त्यो पनि हो दिदी। त्यो त हाम्रो धर्म संस्कृति हो नि त, त्यो राख्नुपर्ने, त्यो बचाउनु पर्ने। अहिले त अब त्यो अब तपाईँको धर्म संस्कृतिलाई अलिक
नै तपाईँ सबैलाई सिकाउँदै हिँड्नुहुन्छ कि तनाव रहित हुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने तपाईँ डिप्रेसनबाट पनि बच्न सक्नुहुन्छ भनेर तपाईँले सुझाव दिइराख्नु भएको बेलामा सायद तपाईँलाई त्यसैले गाँजिरहेछ कि भनेर सोधेको मैले।
त्यस्तो छैन दिदी, आज मात्रै होइन, त्यो त्यस्तो समय नै आउँदैन होला मलाई लाग्छ।
नआओस् पनि, मैले रमाइलो मात्रै गरेको। हामी एउटा कुनै कुनै भजन केही सुनाउनुहुन्छ?
र मलाई मात्रै होइन, यसमा म त्यही भन्दै थिएँ, यसमा हारमोनियम छुने बित्तिकै यति बुझिराख्नुहोस् हजुरहरूले, के छ भने सिकारु होस् अथवा सिकिसक्नु भएको छ, टेन्सन तनाव छ अथवा कुलतमा फस्नु भएको छ भने एउटा यति याद राख्नुहोस्, हारमोनियम छुने बित्तिकै त्यो दिमागबाट निकाल्नु पर्यो। बल्ल हारमोनियम छुनुहोस्, तपाईँले कुनै टेन्सन, दुनियाँको कुनै तनाव टेन्सन हुँदैन। सकेसम्म माछा मासु पनि छोड्नु पर्यो, खानु भएन। यो हारमोनियम छोएपछि माछा मासु पनि छोडिदिनु पर्यो, पुरै शुद्ध शाकाहारी हुनु पर्यो, टेन्सन तनाव त्यहाँबाट पनि हुन्छ नि।
नै, यो त तपाईँ हुनुहुन्छ भन्दैमा सबै हुनुहुन्छ हुनुपर्छ भन्ने छैन।
सकेसम्म भनेको मैले चाहिँ गर्नै पर्छ होइन दिदी, सकभर यहाँ छोएपछि 2-3 दिन नखाएपछि मात्रै छुनु, सकभर छोदै नछुनु। यो त त्यस्तो कुरा हो। यो चाहिँ यो भित्र पस्नुभयो भने दुनियाँको कुनै पनि टेन्सन तनाव हुँदै हुँदैन।
यो भित्र पस्नुभयो भन्नाले रियाज गर्न सुरु गर्नुभयो भने
रियाज गर्नुभयो र यसको सुरभित्र पस्नुभयो भने दुनियाँको हरेक खुसी यो भित्र छ दिदी। एकचोटि हेर्नुहोस्,
एकचोटि त्यो खुसी हामीलाई पनि दिनुहोस् न त, हामी पनि एकैछिन सुन्छौँ तपाईँको त्यो भित्र हामी पनि जान्छौँ,
जस्तै म भन्छु अहिले हामी त अब अहिले बोल्दै गरेको हाम्रो पछाडि पनि धेरै क्यारेक्टरहरू हुनुहुन्छ, हाम्रो क्यामेराम्यानजी हुनुहुन्छ, धेरै क्यारेक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा बुझ्न सक्नुहुन्छ। हेर्दै गर्नुभएको, सुन्दै गर्नुभएको उहाँहरूले पनि यसबाट फिलिङ गर्न सक्नुहुन्छ, राम्रो फिलिङ गर्न सक्नुहुन्छ। म यतिसम्म भन्न सक्छु दिदी। हेर्नुहोस्, केही नगरिकन एकछिन हेर्नुहोस्, त्यो भित्र डुब्नु पर्यो, त्यही सुन्नु पर्यो, यो मनमा त्यही आउनु पर्यो। यो शरीर छ भने पनि थाहा तपाईँले हुनु भएन, म शरीरभित्र अथवा बाहिर केही, यो यसलाई सुन्नु पर्यो, एकदम सुन्नु पर्यो। त्यो कसरी हुन्छ भन्दाखेरि तपाईँको हारमोनियम डिजिटल ट्युनिङ छ भने बल्ल त्यसमा डुब्न सक्नुहुन्छ, नभए त हलिरहेको छ भने यो दुनियाँ संसारको त्यो आउँछ।
त्यहाँ डुब्न सकिन्न
एकदम स्ट्रेट हुनु पर्यो।
साँच्चै नै। म त बुझ्दैछु, साथीहरूले कतिको बुझ्नु भएको छ।
त्यो भित्र
तपाईँले बजाइराख्नु हुँदाखेरि पनि अर्कै प्रकारको आनन्दपन मैले महसुस गरेँ।
मैले बजाइरहेको छु, तपाईँले अनुभव गर्नुभयो नि, तपाईँले आफै बजाउनुहोस्, अनुभव गर्नुहुन्छ दिदी। म भन्दैछु हजुरलाई, यो भित्र पस्नुभयो भने दुनियाँको घर परिवारमा पनि झगडा हुँदैन, बुढाबुढीको झगडा पनि हुँदैन। प्रायः जसो घरमा हुन्छन्, आफ्नोमा छ, तर हुँदैन,
पछिल्लो समयमा तनाव, यही कुराका तनावहरू भइरहेका छन्।
यो हुँदै हुँदैन दिदी। ल, यसमा घर परिवारमा झगडा हुँदैन, गलत नेगेटिभ थट्सहरू हुन्छ नि त्यो, मतलब तपाईँले हेर्ने बित्तिकै गलत सोच हुने मान्छेहरू धेरै छन् त, मलाई हेर्ने बित्तिकै गलत सोच्ने मान्छेहरू त्यो आउँदै आउँदैन यो दिमागमा। यो छोएपछि तनाव टेन्सन मुक्त हुन्छ।
जस्तै छ नि विमलजी, धर्म संस्कृति सम्पदा सुधारका लागि पनि हार्मोनियमको महत्त्व छ नि है।
धेरै महत्त्व छ दिदी।
यो चाहिँ हामीले कसरी बुझ्ने?
यसरी बुझ्न सकिन्छ दिदी, तपाईँले अथवा मैले अथवा कुनै पनि साथीभाइ दाजुभाइहरूले यो राम्रो बाटो छ है, मेरो छोराछोरीलाई म सिकाउँछु नि, यो राम्रो बाटो छ, यसरी गर्नु हुँदैन, यसरी गर्नुहुन्छ, सबै कुरा हामीले अलिक बुझेको छौँ नि त। ल विमल अलिकति धेरै कुराहरू बुझेको छैन होला, अरू अरू कोही कोही बुझ्छन्, त्यसबाट हामी सिक्छौँ। त्यस्तै हाम्रो धर्म संस्कृतिलाई एउटा हारमोनियम, पहिलादेखि नै हारमोनियम बजाउनु पर्छ है, हारमोनियमबाट सिकिन्छ, राम्रो ज्ञान लिइन्छ,
हारमोनियम जस्तै डिजिटल ट्युनिङ गरेको हार्मोनियमहरू सिङ्गरहरूको लागि मात्रै हो कि नन सिङ्गरहरूको लागि, जसले चाहिँ फाटाफुट्टा अलिअलि गाउनुहुन्छ या त गाउनै जान्नुहुन्न, उहाँहरूले पनि सक्नुहुन्छ हारमोनियम बजाउन?
सक्नुहुन्छ दिदी
तपाईँले भन्नुभएको जस्तै परिवर्तन गर्न सकिन्छ आफूलाई?
एकदम। भजनको लागि भजन, भोकल, क्लासिकल, गजल, स्कुल, दोहोरी, बच्चा, बुढो, गायक, गायिका, सङ्गीतकार सबैको लागि, ओभरसियर, इन्जिनियर, डाक्टर सबैको लागि हारमोनियम नै चाहिन्छ। तपाईँले गलत बाटो मा जानुहुन्न, यसमा लाग्नुहुन्छ भने मलाई जहाँसम्म विश्वास छ,
तपाईँलाई इन्ट्रेस्ट छ भने होइन?
इन्ट्रेस्ट छ र यसले बनाउँछ इन्ट्रेस्ट तपाईँलाई।
हजुर, तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त? यतिका वर्ष, धेरै वर्ष भयो नि तपाईँले हारमोनियम ट्युनिङ गराउन थाल्नु भएको।
लगभग 20 वर्ष हुन थाल्यो दिदी यसमा। यो म अहिले हजुरको 33 वर्ष भयो,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर सुरुवात गर्नुहुँदा? भनेपछि 20 वर्षदेखि सुरुवात, तपाईँ आफू 20 यो ट्युनिङ सुरु गर्न थाल्नु भएको, मुम्बईबाट सिकेर आउनु भएको?
20 वर्ष हुन लाग्यो हजुर, 18-20 वर्ष त्यस्तै हुन लाग्यो। म पहिला यहीँ काठमाडौँमै बसेको हो र त्यसपछि कोलकातामा गएँ र मुम्बईमा मलाई अनु मलिक सरको पहिला पहिला अब मेरो नाम चल्न थालेपछि यो भाइले कस्तो ट्युनिङ गर्दो रहेछ भनेर म अनु मलिक सरको एउटा मन्जिल भन्ने सर हुनुहुन्छ धुलीखेलको, उहाँ चाहिँ डाइरेक्टर, फिल्म डाइरेक्टर।
ए,
अनि उहाँको हार्मोनियम पहिला ट्युनिङ गराउन ल्याउनु भयो, प्लेनबाट ल्याउनु भयो, मैले गरेँ र त्यो हार्मोनियम अनु मलिक सरले पछि यो हार्मोनियम कसले ट्युनिङ गरेको भने चाहिँ विमल एकजना नेपालको बोलाउनु पऱ्यो। त्यो spring of the rhythm search गर्नुभयो भने आउँछ। त्यो कार्यक्रमले मलाई बोलाएको थियो, 2 दिन बसेँ, मलाई 5000 रुपियाँ यसरी खल्तीमा पनि हालिदिनु भयो र 1000-2000 यसरी एक्स्ट्रा खर्च, प्लेन टिकट आउन जान खाना खर्च सबै दिनु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीले चाहिँ बुझ्नुपर्ने हार्मोनियमबाट के के छन्, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आजको दिनसम्म?
हुन्छ दिदी, म एकदम सन्तुष्ट छु र हारमोनियम भनेको मेरो जीवन नै हो। म हारमोनियम बिना बाँच्न सक्दिनँ र अहिलेको स्थितिमा अबको पछाडि हेर्नु, जस्तै अबको 10 वर्ष अगाडि हेर्दाखेरि कस्तो थियो र अबको 10 वर्ष पछाडि कस्तो हुन्छ म अनुभव गर्न सक्छु, हजुरले पनि अनुभव गर्न सक्नुहुन्छ।
कि विमलजी म हारमोनियम बिना बाँच्न सक्दिनँ, बरु परिवार बिना बाँच्न सक्छु, यस्तो त हुँदैन नि।
त्यस्तो हुँदै हुँदैन दिदी, म त्यस्तो छ एकदम एकदम
हुँदैन नि, परिवारलाई पनि साथै लिएर जान्छ नि। हजुर, अहिले त सबभन्दा ठुलो कुरो परिवार भयो नि त।
मेरो एउटा अङ्ग हो। यसले गर्दाखेरि म आज यो स्थितिमा छु, कसैले यसरी औँला ठडाउन सकेको छैन।
अब हारमोनियम डिजिटल ट्युनिङ गराउनको लागि नेपालमा पहिलो तपाईँ हुनुहुन्छ।
हजुर,
तपाईँले आफ्नो चेलाहरू चेलीहरू बनाउनु भएको छ कि छैन? यसपछि पनि निरन्तरता दिनको लागि अरू कसैलाई सिकाउनु भएको छ कि छैन, कि तपाईँ एक्लै हुनुहुन्छ?
अहिलेसम्म त्यस्तो छैन। र
क्लास दिन मिल्छ कि मिल्दैन, के छ यसमा चाहिँ?
यसको के छ भने हजुरको प्र्याक्टिकली चाहियो।
प्र्याक्टिकली चाहियो।
जब तपाईँले यो मर्मत गर्नुहुन्न भने यसको बारेमा बुझ्नुहुन्न अनि बल्ल अगाडि बढ्न सक्नुहुन्छ। मैले पनि सुरुमा झारपोछ सरसफाइ गर्दा अनि बल्ल ट्युनिङ गरेको र त्यसमा भिजेको, मैले आफ्नो श्रीमतीलाई सिकाएको हो र सानो बच्चा भएको कारणले गर्दाखेरि उहाँ बच्चामा व्यस्त हुनुभयो र
ए, भनेपछि आफ्नो परिवारलाई मात्र सिकाउनु भएको छ, बाहिर अहिले क्लास दिनु भएको छैन।
क्लास लिएको छैन। बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै म बनाउँछु, एउटा होइन हजार बनाउँछु म।
प्र्याक्टिकली क्लास दिन त मिल्यो नि। ल, अब फेरि यहाँको अर्को इन्टरनेसनल अवार्ड सँगसँगै हामी फेरि कुराकानी गरौँला। आज समय पनि छोटिएको छ र तपाईँको लागि हाम्रो भक्तपुर सुनपा 4 गाम्चाबाट उदय गार्डनले चाहिँ यो घरमा हरियाली भनेर सजाउनुहोस् है भनेर दिनुभएको छ। यो तपाईँको लागि लिनुहोस्।
ए ल हस् दिदी, धन्यवाद। हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
उदय गार्डन सेन्टर सुनपा 4 भक्तपुरलाई धेरै धेरै धन्यवाद। यो तपाईँको लागि हार्मोनियमको टक्क साइडमा राखेर याद गर्नुहुन्छ तपाईँले हामीलाई। बेला बेलामा मेरो पनि हारमोनियम ट्युनिङ गराउन आउनुहुन्छ।
ल ल हुन्छ दिदी, हुन्छ दिदी, हुन्छ दिदी, हस् नमस्कार।
हस् विमलजी, धेरै धेरै धन्यवाद। छोटो मिठो के भन्नुहुन्छ जाँदा जाँदै?
म यति भन्न चाहन्छु कि यसमा सङ्गीतमा लागि पर्नुभएको, लाग्नुभएको, सिक्न चाहनुभएको छ भने राम्रो सुरमा रियाज गर्नु, राम्रो सुरमा रियाज गर्नुभयो भने, राम्रो सुरको हार्मोनियममा रियाज गर्नुभयो भने तपाईँको स्वर राम्रो हुन्छ, मिठो हुन्छ। भोलि पर्सि मैले र सम्पूर्ण नेपाल दाजुभाइले, सम्पूर्ण विश्वको मानिसहरूले राम्रो गीत सुन्न पाओस्, राम्रो सङ्गीत सुन्न पाओस्।
हस्, हामीसँग आजको बसाइमा कार्यक्रम सन्दर्भ जनता टेलिभिजनमा हारमोनियम विशेषज्ञ, नेपालको अझ विश्वमै उहाँले त धेरै अवार्डहरू पनि लिइरहनु भएको छ, लिने क्रममा पनि हुनुहुन्छ। डिजिटल ट्युनिङ गर्ने पहिलो व्यक्ति हुनुहुन्छ विमल शाह, उहाँसँग कुराकानी गरिरहेका थियौँ। बाँकी तपाईँलाई जानकारी लिन मन लाग्यो भनेदेखि विमल शाहलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको सन्दर्भ यति नै, धन्यवाद। बाँकी पल शुभ रहन्, नमस्कार।